कुरा गर्नुभन्दा पनि रुनु मन लाग्छ धेरै। के गर्ने हजुर, समस्या यस्तै छ। अब म किडनी दिन्छु, हजुरले सबैले सहयोग दिनुभयो, दिनुहुन्छ होला, त्यहीमा म धेरै खुसी छु। र म मेरो छोरालाई म किडनी दिन्छु। म हजुरहरूले साथ दिएपछि म धेरै खुसीले म किडनी दिनलाई तयार छु। म किडनी दिन्छु। म बरु मरेर भए पनि मेरो छोरालाई किडनी दिएपछि केही आफ्नो छोराको भविष्य त हेर्ला। उसको पनि छोरा छ,
छोरा पनि
बुहारीले पनि छोडेर गयो कि, हजुर बुहारीले पनि छोडेर गयो।
बुहारीले पनि छोडेर जानुभयो,
अब छोरो बिरामी देखेपछि अब खै के भयो, मैले त नजा भनेका मानेन।
अर्को विवाह गरेर जानुभयो।
हजुर अर्को बिहे गरे भन्छन्।
नमस्कार दर्शकबिन, आज हामी लम्कीचुवा नगरपालिका वडा नम्बर 8 मालभुङमा पुगेका छौँ। धीरेन्द्र मगर 5 वर्षदेखि मृगौला पीडित हुनुहुन्छ। उहाँको घरमा अहिले एकदम गाह्रो अवस्थामा छ। उहाँको खेत जमिन सबै बिक्री भइसक्यो, तर अहिलेसम्म उपचार राम्रोसँग हुन सकेका छैन। उहाँको मम्मी हुनुहुन्छ, उहाँ पल्तिर उहाँको छोरा। हामी उहाँहरूसँग कुराकानी गर्छौँ र आज मात्रै थुप्रै देशदेखि विदेशसम्म रहनुभएका थुप्रै युवाहरूले, विभिन्न सङ्घ संस्थाहरूले आर्थिक सहयोग समेत गर्नुभएको छ। जो सामाजिक अभियन्ताको रूपमा विपिन देवकोटा लाग्नुभएको छ। 3 दिनमा मात्रै झन्डै 25,000 रुपियाँ उहाँले हस्तान्तरण गरिसक्नु भएको छ।
कुरा गर्नुभन्दा पनि रुनु मन लाग्छ धेरै। के गर्ने हजुर, समस्या यस्तै छ। अब म किडनी दिन्छु, हजुरले सबैले सहयोग दिनुभयो, दिनुहुन्छ होला, त्यहीमा म धेरै खुसी छु। र म मेरो छोरालाई म किडनी दिन्छु। म हजुरहरूले साथ दिएपछि म धेरै खुसीले म किडनी दिनलाई तयार छु।
हजुर चाहिँ आफ्नो छोरालाई बचाउनुको लागि किडनी दिनुहुन्छ।
मेरो छोरालाई बचाउने नै धेरै कोसिस त गरेँ, तर मैले सकेन। के गर्ने, यत्रो जग्गा पनि बेचेर काम लागेन। घरको समस्या पनि यस्तै भयो, आफ्नो स्थिति पनि त्यस्तै छ। अनि अब के गर्ने सर, दुःख भनेको यस्तै हो।
कति बेच्नुभयो?
हजुर
कति जग्गा बेच्नुभयो?
बेचेँ मैले 2 कट्ठा जग्गा बेचेँ। जग्गा पनि धेरै थिएन, 2 कट्ठा जग्गा बेच्दा पनि अब के गर्ने, हामी जस्तो गरिब मान्छेलाई अब यताउता थाहा पनि थिएन पहिला। अब यस्तै भयो, दबाई गर्दा गर्दै पैसा पनि सिद्धिगयो।
उहाँ चाहिँ कुन कतिवटा छोरा छ हजुरको?
मेरो 4 भाइ छोरा एउटा छोरी छ हजुर, जेठा हो यो।
ए उहाँ चाहिँ कुनवाला? ए अरू चाहिँ उहाँभन्दा साना छन्।
अरू साना त के सानै थियो र ठुलै थिए, कमाउने त भएका थिए। पैसा भनेको पठाउँदैनन् मान्छेले, फोन पनि गर्दैनन्, कहाँ छन् कहाँ छन् थाहा छैन मलाई,
छोराहरू कहाँ छन् थाहा छैन।
मलाई थाहा छैन। अब साथमा भएको दुईवटा छन्, कान्छो चाहिँ एउटा यो जेठो हो। अब यही हो, मलाई यताउता पहिला पनि सहयोग गर्ने यही हो। अब यही नै यस्तै भएपछि कसले हेर्छ र, यस्तै समस्या छ। अब बड्डा पनि अब ऊ पनि कमजोरी छ, कमाउन पनि सक्दैन। घरमा पनि अब म त्यस्तै भएँ, कमाउने मान्छे पनि कोही छैनन्।
श्रीमान कति वर्षको हुनुभयो हजुरको?
अब 50 वर्ष पुग्नु अनि उसको पनि त्यस्तै छ, कमाउने स्थिति छैन। अब छोरालाई सन्चो त बनाउँछु त म भनेको छु, अब भनेर पनि हुँदैन। पैसा यो भन्दा सबभन्दा ठुलो, पैसा नभएपछि के छ र,
दर्शकबिन, म आफ्नो छोराको लागि किडनी दिन तयार छु, तर किडनी ट्रान्सफर गर्नुको लागि आर्थिक सहयोग गरिदिनु होला भनेर गुहार गर्दै हुनुहुन्छ। जति पनि दर्शकहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, सके जति सबैले सहयोग गरिदिनु होला। मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो। हामी मठ मन्दिर कुनै ठाउँमा गएर पनि ठुलो धर्म मिल्दैन। मानिसले मानिस नै बचाउनु नै सबैभन्दा ठुलो धर्म हो। दर्शकबिन, आज हामी उहाँको घरमा पुगेका छौँ राहत रकम लिएर। के भन्नुहुन्छ आमा?
के गर्नु बाबु। अब म यस्तै छ, अब आफै त पैसा हुँदैन। अब अस्पताल गयो दिन, अब हप्ता हप्तामा एक हप्तामा 2 चोटि जानुपर्छ हस्पिटलमा। अब आफू त गाडी भाडा पनि हुँदैन, दबाई त केले खानु छ, किनेरै खानुपर्ने दबाई हो। पैसा नभएपछि केले खाने दबाई किनेर।
कति वर्ष हो छोरालाई यस्तो भएको?
अहिले 5 वर्ष भयो होला,
5 वर्ष।
5 वर्ष भयो।
यही जेठको महिना हो।
हजुर कति वर्ष पुग्नुभयो?
म त 35 वर्ष सालको हो, कति भयो मलाई थाहा छैन, मलाई पढेको पनि छैन।
हजुरको चाहिँ छोरालाई म आफ्नो चाहिँ किडनी दिन्छु,
हजुर म किडनी दिन्छु, म बरु मरेर भए पनि मेरो छोरालाई किडनी दिएपछि केही आफ्नो छोराको भविष्य त हेर्ला। उसको पनि छोरा छ,
छोरा पनि
बुहारीले पनि छोडेर गयो कि।
बुहारीले पनि छोडेर जानुभयो,
हजुर बुहारीले पनि छोडेर गयो। अब छोरो बिरामी देखेपछि अब खै के भयो, मैले त नजा भनेका मानेन।
अर्को विवाह गरेर जानुभयो।
हजुर अर्को बिहे गऱ्यो भन्छन्, मैले त अब देखेको छैन।
नाति कति वर्षको हुनुहुन्छ तपाईँको?
अब अहिले 6 पुगेर 7मा हिँडेछ।
7 वर्षको।
हजुर अब बुहारीले पनि छोडेर गयो कि अब यसको त बिजोगै भइगयो। हजुर के गर्न, सबैले सरकार हेरिदिनु भयो भनेपछि योभन्दा मलाई खुसी अरू केही छैन, त्यहीभन्दा खुसी।
अब नगरपालिकाहरू छ, वडा कार्यालयहरू छ, त्यहाँ जानुभयो हजुर?
सरकारले पनि गएको हजुर अब यस्तै भयो। अब उहाँले पनि केही सहयोग दिनु भएन।
गाउँपालिका नगरपालिका जानुभयो?
नगरपालिका गएको छैन, त्यहाँ गएको छैन। तर
के भन्नुहुन्छ अब धेरै यति बेला धेरै दर्शकहरूले देशदेखि विदेशसम्म हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अब मैले के भन्नु, म त त्यति पनि अब केही थाहा छैन मलाई, त्यस्ता त्यस्ता कुरा पनि आफू पनि बुझ्ने पनि छैन। पढे लेखेको भए के बुझ्थेँ होला, अब म त्यस्तो म केही थाहा पाउँदैन। अब त्यही हो मेरो भनेको त्यति नै हो।
सहयोग गरिदिनु होला सबैलाई।
अब सहयोग गरिदिनु भएपछि त्यही छ मलाई सबभन्दा खुसी। र मेरो छोरा बाध्य भएपछि म बरु म तयार छु कि मेरो छोरा बाध्य भएको मलाई म किडनी दिनलाई पनि तयार छु। म अहिले भने पनि अहिले म हिँड्नलाई तयार छु। म कहाँ गएर हुन्छ कसरी हुन्छ त्यो लागि म तयार भएको छु।
डाक्टरले चाहिँ तपाईँको किडनी लाग्छ भने?
मलाई डाक्टरले लाग्छ त कोहीले लाग्छ भन्छ, कोहीले लाग्दैन भन्छ, त्यस्तै छ कुरा पनि। अब लागेसम्म म दिनलाई तयार छु, अब लाग्दैन भनेपछि म के गरौँ। अब लाग्दैन भने मेरो एउटा छोरालाई भन्छु, त्यसलाई पनि फोन गरेर भन्छु, त्यसलाई दिन्छ कि दिँदैन त्यसले पनि विचार गरौँला। यति भएन भने म त तयार छु बाबु।
दर्शकबिन, आमाले रुँदै भन्नुभएको छ म आफ्नो किडनी तयार मरेर भए पनि आफ्नो किडनी दिन तयार छु भन्नुभएको छ।
म
दर्शकबिन, किडनी खोज्नुको लागि धेरै ठाउँमा धाउनुपर्छ, आफ्ना आफन्तले त दिँदै दिँदैन भन्ने सुन्नमा आउँथ्यो, तर उहाँले भन्नुभएको छ म आफ्नो छोरा, म मरेर भए पनि आफ्नो छोरालाई बचाउन चाहन्छु भन्नुभएको छ। दर्शकबिन, सबैले सहयोग गरिदिनु होला, यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हामी लम्कीचुवा नगरपालिका वडा नम्बर 8 मालभुङ्गामा छौँ र उहाँको छोरा अहिले यस्तो अवस्थामा हुनुहुन्छ र धेरैले सहयोग पनि गरिराख्नु भएको छ। तपाईँहरू पनि यो अभियानमा जोडिनुहोला। हामी उहाँहरूको खाता नम्बर, सम्पर्क नम्बर राख्नेछौँ। यसमा तपाईँहरू डाइरेक्ट स्क्यान पनि गर्न सक्नुहुन्छ। हामी मार्फत जानकारी गराएर हामी प्रत्यक्ष तपाईँहरूले दिएको सहयोग प्रत्यक्ष भिडियो मार्फत जानकारी पनि दिनेछौँ। अन्तिममा के भन्नुहुन्छ आमा? सबैलाई
भन्नु के भन्ने हजुर, सबै अब सबैले सहयोग गर्यो भने त्यही नै खुसी छु बाबु। म
सबैले सहयोग गरिदिनु होला भन्नुहुन्छ।
सहयोग गरिदिनु भएपछि सबैलाई म त्यही खुसी, त्यहीमै खुसी रहन्छु बाबु। अरू मलाई के भन्ने हो र।
दर्शकबिन, आमा धेरै बोल्न पनि सक्नुहुन्न, उहाँको भनाइहरू राखिसकेका छौँ। दर्शकबिन, सबैले भिडियो सेयर गरिदिनु होला, सबैले जति सक्नुहुन्छ आर्थिक सहयोग गरिदिनु होला।
सबैलाई नमस्कार। म विपिन देवकोटा, बर्दगोरिया गाउँपालिका 3 रानीगुण्डाबाट। म विगत 6-7 वर्षदेखि मृगौला पीडितसँग सङ्घर्ष गर्दै अहिले पनि विगत अब 3 वर्षदेखि अहिले अब ट्रान्सप्लान्टको अवस्थामा छु। अहिले विगत अब विदेशमा 2 वर्ष 3-4 वर्ष अगाडि विदेश जाँदाखेरि मृगौलामा केही समस्या भएको कारणले गर्दाखेरि प्रत्यारोपण गर्नु पर्यो। अनि अहिले चाहिँ फेरि पनि अहिले 3 वर्ष अहिले डायलिसिस पहिला गराएँ, फेरि अहिले चाहिँ ट्रान्सप्लान्टको अवस्थामा अहिले पनि महिनाको 30,000को दबाई खाइराखेको छु। अनि त्यसपछि आएर अहिले फेरि पनि अब सामाजिक रूपमा अब आफूले दुःख पाएको दुःख परिस्थिति समाजमा अब आफू जस्तै पीडामा रहेको मान्छेहरूलाई देख्न नसकेर सामाजिक रूपमा हिँडिरहेको छु। अहिले पनि आफूलाई औषधि खान महिनाको दौदौ पर्छ, तैपनि एकजना हाम्रो यहाँ मालबुङ्गाको एउटा निवासी धीरेन्द्र बचाउ अभियानमा हामी सबैजना साथीहरू मिलेर हामीले चाहिँ एकमुष्ट रूपमा उहाँलाई 24,024 रुपियाँ सङ्कलन गरेका छौँ। प्लस अनि उहाँले चाहिँ एक दिन मलाई घरमै भेट्न आउनुभयो। त्यो अभियानमा चाहिँ उहाँलाई मैले क्यास आफ्नो तर्फबाट 1115 गरेर 25,215 उहाँलाई हामीले चाहिँ सङ्कलित गरेर बुझाएका, अब आज बुझाउनेछौँ।
अब यस्तो अवस्थामा के भन्न चाहन्छु भनेपछि सम्पूर्ण वैज्ञानिक मिडिया हेर्ने आदरणीय आमा बुवा दिदीबहिनी जति पनि हुनुहुन्छ, प्लिज यस्तो दुःखमा परेको मान्छेलाई हेला नगरिदिनु होला, माया गरिदिनु होला। किनभने यो रोग भन्ने कुरा सबैलाई लाग्ने कुरा हो, परिस्थिति कस्तो हुन्छ मान्छेको जीवनमा थाहा छैन। अहिले पनि मैले कति दुःख भोग्नु परेको छ त्यो मलाई मात्र थाहा छ जीवनमा। अब साथ सपोर्ट त सबैले दिन्छु भन्छन्, तर दुःख परेको होला कोही पनि साथ सपोर्ट हुँदैन, न आमा न बुवा न श्रीमती न छोरा, कोही पनि सपोर्टमा हुँदैन। एक्लो जीवनले भौतारिनुपर्छ होइन। त्यो स्वयं मैले अहिले पनि भोगिराखेको छु। 2-3 महिनामा काठमाडौँ जानुपर्छ, कति दुःख गर्नुपर्छ। अब हाम्रो नजिकै धीरेन्द्र सर हुनुहुन्छ, उहाँ पनि अहिले अब नजिक हप्तामा 3 चोटि डायलिसिस गर्न जानुहुन्छ, कति पीडामा हुनुहुन्छ। उहाँलाई एउटा टेस्ट गर्नको लागि पैसा छैन भन्नुभयो कि मलाई आँखाबाट आँसु आयो कि, अनि त्यसपछि मेरो सहनै सकेन कि, अनि मसँग राखेको 3000 रुपियाँ थियो औषधिको लागि, अनि उहाँलाई चाहिँ मैले हल्का रुपियाँ 1115 रुपियाँ त्यति बेला उहाँलाई क्यास बुझाएँ क्या। मैले सहनै सकेन कि, आफूलाई नै पीडाको बोध भयो कि, किनकि स्वयं म आफै भोगेर आएको छु। किनकि म पनि भर्खरै अस्ति काठमाडौँ चाहिँ ट्रान्सप्लान्ट त गरेँ, तैपनि औषधिहरूको साइड इफेक्ट धेरै हुन्छ, यसमा भित्री समस्याहरू धेरै हुने, पेट दुखाइ हुने, अब कहिलेकाहीँ त अब डिप्रेसनमा जस्तो एन्जाइटीको समेत औषधि खाइरहेको अवस्था थियो मेरो चाहिँ पहिला। अहिले चाहिँ हल्का कम छ, जे होस् सामाजिक रूपमा हिँडिरहेको हुन्छु, धेरै अवस्था बनाउँछ। त्यही भएर रोगीहरूलाई घृणा होइन, माया गरौँ सबैजनाले, घर परिवारबाट, समाजलेबाट होइन। अबको चाहना मेरो सोच के छ भने समाजमा दुःख पीडामा रहेको जति पनि हुनुहुन्छ सबैलाई साथीहरू सबै मिलेर सपोर्टमा एकअर्काको साथ सपोर्ट गरेर धीरेन्द्र दाई जस्तै उहाँ जस्तै म जस्तै सबैलाई एकअर्काले सबैले मिलेर साथ सपोर्ट गरौँ, सहयोग गरौँ, अभियान चलाउँ होइन। जति सकिन्छ आफ्नो खाजा खर्च बचाएर 50, 100, 200 जति सकिन्छ सपोर्ट गरेर उनीहरूको जीवनमा के उज्यालो दियो बालौँ, त्यो नै एउटा धर्म हो जस्तो लाग्छ। अहिले सबै मान्छेहरू पैसाको पछि होइन, ऐस आरामको पछि लागिरहेको छ। त्यो किन भन्दा त मरेर लानु के छ त जिन्दगी, सबैजना एक दिन मरेरै जाने हो जीवनमा, बाँच्ने त कोही होइन होइन। त्यही भएर सबैजना एक दिन मरेर जाने हो। त्यही भएर जति सकिन्छ सबैले सपोर्ट गरौँ। मेरो यस 3 दिने अभियानमा मेरो आज चाहिँ विशेष जन्मदिन पारेर म आज सबै साथीहरू आए, सबैलाई जन्मदिन थियो मेरो आज चाहिँ। त्यो यो जन्मदिनमा चाहिँ म पनि आज सोचेँ कि दाइलाई आज विशेष गरेर त्यो पैसा बुझाउँ भन्ने चाहना भयो मेरो पनि। यो सिर्फ 3 दिनको अभियान हो। अब अरू पनि गर्ने सोच थियो, आफ्नै स्वास्थ्यको कारणले गर्दाखेरि काठमाडौँ जानुपर्ने अवस्था छ मेरो पनि 2-4 दिनमा फेरि। अनि त्यही भएर म अब सर र सहयोग गर्ने साथीहरूको नाम लिन चाहन्छु। सुरेन्द्र ऐडी 5000, उपेन्द्र बम 1501, केशव भण्डारी 1000, उपेन्द्र साउद 1111, बीपी खनाल 1234, हरिकला नेउपाने 500, चक्र बोहरा 500, मिलन थापा मगर 505, खेम जोशी 555, पुष्पराज खतिवडा 1515, प्रकाश विष्ट 1500, Sun Nepal life insurance Lamki शाखाबाट 1305, हिक्मत साई 1000, भरुनी आचार्य 1000, भक्त ठकुल्ला 1000, चन्द्रदेव चौधरी 305, गगन विसी 505, खड्कसिंह ठकुल्ला गट्सिला 500, युनिका जोशी 2505, सुरेन्द्र कठरिया 500, सागर बुढा 505। अब सबै गर्दा टोटल 24,046 हुन्छ होइन यो सङ्कलित रकम चाहिँ। योभन्दा अगाडि अनि 1115 मैले अगाडि बुझाएको छु। अहिले चाहिँ उहाँलाई म 24,046मा चाहिँ अब 24,000 अरू थपेर 24,100 रुपियाँ उहाँलाई बुझाउन चाहन्छु। यहाँ नजिक आइदिन उहाँलाई म हार्दिक अनुरोध गर्दछु। यो रकम चाहिँ उहाँलाई म बुझाउँदछु होइन। ठ्याक्कै यसमा चाहिँ 24,100 रुपियाँ छ। हजुरले आफ्नो ख्याल राख्नुहोला, चाँडै ट्रान्सप्लान्ट भएको देख्न पाऊँ हजुरलाई है, छिटै ट्रान्सप्लान्ट गर्नुहोला। घर परिवारमा धेरै दुःख लाग्यो हजुरको अवस्था देखेर होइन, रुन मन लाग्छ आफूलाई पनि, किनकि स्वयं पीडामा भएर होला होइन। हाम्रो यस अभियानमा फेरि जोडिनु भएको छ, विशेष विशेष धन्यवाद छ अस्मिता थापा मगरलाई। उहाँले चाहिँ 1500 सहयोग गर्नुभएको छ। अनि सँगै हाम्रो लोकराज जैसी सरले पनि 500 सहयोग गर्नुभएको छ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बिरामी सँगै बिरामी हातको हातमा म सहयोग टक्राउन चाहन्छु।
मेरो नाम धीरेन्द्र मगर। सर 5 वर्ष हुन लाग्यो सर अहिले। अब सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद हैन। अनि अब यस्तै सहयोग अरूलाई पनि गर्दै जानु होला। यस्तो समस्या धेरै नै आर्थिक अवस्था कमजोर थिए छ मेरो पनि। अनि जमिन छैन सर मेरो, जमिन सब मैले बेचिसकेको, आफ्नो घर पनि सब बेचिसकेको, सब उपचारमा खर्च भयो। अहिले अब नाजुक अवस्था छ सर। अहिले भयो सर 10 लाख जति भयो होला, 8-10 लाख जति। सहयोग अझै पनि केही गरिदिनु होला भन्न चाहन्छु। अहिले 29 वर्ष सर। अझै पनि केही सहयोग हुन्छ भनेपछि गरिदिनु होला। सम्पूर्ण सहयोगी मनहरूलाई त्यही भन्न चाहन्छु सर।
नमस्कार, म केशव भण्डारी, बर्दगोरिया पालिका वडा नम्बर 2 को बासिन्दा। आज धीरेन्द्र मगरजी बचाउनुपर्छ भन्ने एउटा अभियानका साथ हामी 3-4 दिने एउटा अभियान सुरु गरेका थियौँ। विपिन देवकोटा सरले 3-4 दिनको छोटो अभियानमा केही रकमहरू सङ्कलन गर्न सफल भए। आज उहाँकै वासस्थानमा आएर प्रत्यक्ष रूपमा सहयोग गर्न पाउँदा अत्यन्तै खुसी भएका छौँ। यो अभियानलाई देश विदेशबाट सहयोग गर्ने सम्पूर्ण सहयोगी मनहरूलाई म हार्दिक नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यसै गरी उहाँको किडनी प्रत्यारोपण नहुँदासम्म यहाँहरूले सहयोग गरिदिनु होला। किन भन्दाखेरि किडनी प्रत्यारोपण गर्नुको लागि धेरै ठुलो रकम चाहिने भएकोले उहाँको आमा अहिले आफ्नो किडनी दिन तयार हुनुहुन्छ, तर पनि आर्थिक अभावका कारण उहाँलाई अहिले एकदमै सहज भएको छ। उहाँको परिवारसहित आफ्नो साथ नदिएको र एउटा सानो नाबालक बच्चालाई पनि सँगै हुर्काउनु पर्ने भएकोले आर्थिक स्थिति एकदम कमजोर भएको हुनाले सबैले मन खोलेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। यस्ता किसिमका अभियानहरू हामीले विभिन्न ठाउँमा गरिरहेका छौँ। हामीले हाम्रो दिनदुखीहरूको सहाराको लागि, उहाँहरूको बेसहाराहरूको सहाराका लागि र अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई हामीले आफ्नो सक्दो सहयोग गरिरहेका छौँ। यसै गरी यहाँहरूले पनि आफ्नो मन खोलेर सहयोग गरिदिनु होला भन्न चाहन्छु।
सबैलाई नमस्कार। म बिपी खनाल, लम्कीचुवा 1 लम्कीमा बस्छु। चन्द्रा राणाजीले एउटा सूचना दिएर धीरेन्द्र मगरजीको मृगौला फेल भएको र उहाँको आर्थिक अवस्था एकदमै कमजोर भएको उहाँले सूचना दिएपछि विपिन देवकोटा सरले एउटा यो अभियान थाल्नुभयो। पक्कै पनि दुःखमा परेका बेसहारा, दीर्घरोगी र आफूले आफ्नो स्थितिले उपचार गर्न नसक्ने व्यक्तिहरूको सेवामा हामी केही गर्न सक्ने केही भएकाहरूले हामी देश विदेशमा रहेर केही न केही कमाइरहेका हामी तमामले अलिअलि आफ्नो केही खाजा खर्चबाट बचाएर भए पनि सहयोग गऱ्यौँ भने धेरै मान्छेले सहयोग गर्दा थोरै बिरामीहरूलाई, थोरै असहायहरूलाई एउटा ठुलो टेवा पुग्न सक्छ। उहाँहरूको जीवनमा केही न केही प्रगति आउन सक्छ, केही न केही फेरबदल हुनसक्छ। म यो मिडिया मार्फत यो भिडियो हेर्ने तमाम व्यक्तिहरूलाई म यो आग्रह गर्न चाहन्छु कि तपाईँहरूले धीरेन्द्रजीको लागि उहाँको मामाले मृगौला दिँदै हुनुहुन्छ, दिन तयार हुनुहुन्छ र त्यो मृगौला ट्रान्सपोर्ट गर्नलाई एउटा ठुलो रकम चाहिन्छ, त्यसको लागि सहयोग गरिदिनु हुनेछ। जब उहाँ स्वस्थ रहनुभयो भने आफ्नो परिवार, घर परिवार चलाएर आफ्नो जीवन खुसीका साथ बाँच्न सक्नुहुनेछ। तपाईँ हामी त बाँचेछौँ र अरूलाई पनि बचाउने अभियानमा सबैजना लागौँ।
नमस्कार, मेरो नाम पदम बुर्थावा, बर्दगोरिया वार्ड नम्बर 1 घर हो। आज हामी हाम्रो धीरेन्द्र मगरजीको जुन मृगौला बिरामी हुनुहुन्छ उहाँ, त्यसको सहयोगमा हाम्रो के अरे चन्द्रा राणा जीको आह्वानमा विपिन देवकोटाजीको प्रयासमा हामी जुन यो घरमा आइपुगेका छौँ, अब उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र विगतमा उहाँहरूले पनि जो बिरामी हुनुहुन्छ धीरेन्द्र मगरजी, उहाँले पनि धेरै धैर्य रहेर अलिकति म बाँच्छु, म बाँच्नका लागि म तयार छु भन्ने कुरा राखेर उहाँले आत्मबललाई एकदम बलियो बनाएर रहनुहुनेछ र उहाँको आमाले मेरो छोरा बाँच्छ भनेपछि म किडनी दिन तयार छु भनेर जुन भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यसै गरी हामी उहाँको दाजुभाइ, इष्टमित्र, छरछिमेकले पनि 50-100 रुपियाँ सहयोगको अपेक्षा राख्दछौँ म। र यसै गरी हाम्रो वैज्ञानिक मिडिया टिकाराम साउदजीले धेरै यहाँको बर्दगोरियादेखि लगाएर लम्कीचुवा र अन्य अन्य ठाउँमा पनि यस्ता गरिब दुखीहरूको उहाँ पीडालाई जुन मिडिया मार्फत प्रकाशित गर्नुभएको छ, उहाँलाई पनि म आफ्नो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु।